लिभर ट्रान्सप्लान्ट भयो, त्यसको जानकारी पनि गराउँ। पत्रकार मित्रहरूसँग धेरै लामो समय पनि भइसकेको थियो कि नेपाल मेडिसिटीमै तपाईँहरूको स्वागत गर्न अलि ढिलो पनि भइरहेको थियो। अब यो ढिलो नहोस् भनेर पनि आज तपाईँहरूसँग केही भलाकुसारीको पनि कुरा गरौँ। तपाईँहरूको पनि केही जिज्ञासाहरू होला। कति कुराहरू के हुन्छन् भनेदेखि अरूबाट सुन्यो भने अरूहरूको कुराबाट सुन्यो अथवा अन्दाजको भरमा लेख्नु र बोल्नुभन्दा साक्षात नै किन नहेर्ने, किन नबोल्ने, किन न सरसल्लाह गर्ने भनेर पनि म पत्रकार मित्रहरूलाई विशेष अनुरोध गरेको छु, आज आइदिनु होला भनेर। नेपाल मेडिसिटी जन्मिनुमा नै मेरो आफ्नो व्यक्तिगत कारण, आमा मैले सानो कम उमेरमै गुमाउनु परेको, नेपालीहरूलाई बाहिर इलाजको लागि हेर्दाखेरि उनीहरूको अवस्था हेरेको, ती कुराहरू हुँदाहुँदै पनि नेपाल मेडिसिटी आज त्यसकारण मात्रै स्थापित भएको छ कि नेपाललाई कसरी अन्तर्राष्ट्रिय मेडिकल हब बनाउने। मैले जहिले पनि भन्ने गरेको हुन्छु, जुन देशमा भगवान्ले जे कुरा दिएको हुन्छ त्यसलाई नै ग्लोबलाइजेसन गर्नुपर्छ, ग्लोबल मार्केटमा लिएर जानुपर्छ र त्यसलाई नै एउटा व्यवसायीकरण गर्नुपर्छ। नेपालमा वेदर, नेचर र मुटु जो अरूलाई सेवा गर्न पाउँदाखेरि आनन्दित हुन्छन्, नेपाली मुटु मात्रै संसारमा अरू कुनै मुटु त्यस्तो पाउनुहुन्न। भनेदेखि यसलाई हामीले किन व्यवसायीकरण नगरिकन संसारमै नेपालीहरू यस्ता छन् भनेर चिनाउनको लागि जुन प्लेटफर्म छ त्यो किन नबनाउने। र जबसम्म म 1982मा बाहिर गएँ, सानोभन्दा सानो एयरपोर्ट, यसो अलिकता ठुलो प्लेन, टिभीहरू हेर्दाखेरि आश्चर्य लाग्थ्यो, हाम्रो देशमा कहिले होला यो, हाम्रो देशमा कहिले हुन्छ होला। होटलहरूको त कुरै नगरौँ, तर यो त सबै कुरा सम्भव रहेछ नि। 1982मा नेपालीहरूसँग पैसा थिएन म भन्दिनँ, धेरै विदेशीहरूभन्दा पनि बढी पैसा थियो नेपालीहरूसँग, तर नेपालीहरूमा हिम्मत थिएन ठुलो बनाउने, ठुलो हेर्ने, सपना ठुलो हेर्नुपर्छ। त्यो सानो सानो सपना हेरेर सानो सानो कुरामा लट्किएर देश अगाडि बढ्दैनन्। हामी आफै पनि अगाडि बढ्न सक्दैनौँ। जब हामी छोराछोरीहरूलाई पढाउन किन विदेश पठाउँछौँ? खालि विदेश पठाउनको लागि नेपालमा नराम्रो भएर मात्रै होइन, विदेशमा गएर अझै बढी सिकोस्, उसको फराकिलो विचार होस्, उसको एक्सपोजर बढी होस् र सबभन्दा ठुलो आत्मविश्वास ठुलो होस्। त्यो आत्मविश्वास लिएर आएर मेरै देश बनाउनु पर्छ, म बनाउन सक्छु, उनीहरूले बनाउन सक्यो भने के हामी कमी छु त? हो, यो आत्मविश्वासको लागि हामी आफ्नो छोराछोरीलाई बाहिर पठाउँछौँ। त्यो एजुकेसनमा नेपाल कुनै पनि क्षेत्रमा कम छैन। मेडिसिनमा भन्नुहोस्, लिगलमा भन्नुहोस्, पोलिटिकल साइन्समा भन्नुहोस्, इन्जिनियरिङमा भन्नुहोस्, यहाँ धेरै डाक्टर साथीहरू विदेशमा गएर पढेर आएका छन् र उनीहरूले गौरवका साथ भन्न सक्छन् कि तिनीहरूभन्दा 2 अङ्क भए पनि बढी नै ल्याएर हामी पास गरेका छौँ। म आफै पनि जुन हाइड्रो पावरमा मैले इन्जिनियरिङ गरेँ, म गौरवको साथ भन्न चाहन्छु सबै विदेशीहरूभन्दा र रसियनहरूभन्दा सबभन्दा बढी मार्क ल्याएर रेड डिप्लोम ल्याएर म त्यहाँ पढेको छु। त्यो हिम्मत नेपालले दिएको हो। तर सोच के थियो भने त्यहाँ टिभी हेर्दाखेरि उनीहरूले नेपालमा टिभी थिएन, तर सोद्धाखेरि के भन्थ्यो, त्यहाँ चाहिँ छ सातवटा च्यानल मात्रै चल्थ्यो, त्यति बेलामा त्यसरी ग्लोबलाइज थिएन। अनि हामीलाई सोध्थ्यो तिमीहरू कहाँ त अलिक बढी नै च्यानल होला नि भनेर सोद्धाखेरि हामी एउटै कुरा भन्थ्यो, ठिकै छ ठिकै छ भनेर त नम्बर भन्दैन थियो, टिभी नै छैन हो। भनेदेखि त्यो हिम्मत नेपालीहरूमा आउनु पर्यो र त्यो हिम्मत गरेर मात्रै हुँदैनन्, त्यो हिम्मत गरिसकेका कुराहरूलाई पत्रकार मित्रहरूले सही रूपमा सही ढङ्गले जनमानसमा पुर्याइदिनुपर्छ। एउटा उपेन्द्र महतोले एउटा मेडिसिटी बनाएर नेपाल इन्टरनेसनल मेडिकल हब भन्दैनन्। यस्ता उपेन्द्र महतो जस्तो, यस्ता नेपाल मेडिसिटी जस्तो सयौँ अस्पतालहरू आउनुपर्छ। मैले के हिम्मत गरेँ तपाईँहरूले भन्नुहोला, ल तपाईँले धेरै हिम्मतको कुराहरू, के हिम्मत गरेँ? मैले सबभन्दा ठुलो हिम्मत गरेँ यस्तो ठुलो जमिन किन्ने र रियल एस्टेटमा नगइकन हस्पिटल बनाउने हिम्मत गरेँ। पहिलो अन्तर्राष्ट्रिय स्तरको जेसिआई स्ट्यान्डर्डको हस्पिटल बनाउने हिम्मत गरेँ। मेरा कति मित्रहरूले यति चौडा चाहिँ डिपार्टमेन्टल स्टोरहरूमा पनि, सुपर मार्केटहरूमा पनि, ठुल्ठुलो मलहरूमा पनि हुँदैनन्। किन तपाईँले यति ठुलो कोरिडोरहरू खोल्नु राख्नुहुन्छ, त्यस्तो ठुलो रुम किन? होटलमा पनि त्यस्तो हुँदैनन्। 5 स्टार होटलमा जानुभयो भने तपाईँको एउटा रुम, दुईवटा त्यहाँ रुम हुन्छ, किन गर्नु? तर त्यो गरेर त स्ट्यान्डर्ड त पुग्दैनन्। पहिलो NABH accreditation हामीले पायौँ। पहिलोपल्ट नेपालमा वान डक्टर वान इन्स्टिच्युट भनेर नेपाल सरकारले धेरै पहिलादेखि नै कुरा गर्दा गर्दै पनि त्यो कल्चर ल्यायो। पहिलोपल्ट अन्तर्राष्ट्रिय स्तरको उपचार नेपाली पैसामा, नेपाली मूल्यमा, नेपालको सरदर मूल्यमा हामीले उपचार दिन सक्यौँ। तर आज मलाई भन्नुपर्छ, म विदेशमै बसेकोले होला, स्वास्थ्यको क्षेत्रमा पनि कहीँ प्रचार प्रसार गर्नुपर्छ र स्वास्थ्यको क्षेत्रमा त यो आफैले मानिसहरूले चाहिँ सबभन्दा बढी माया गर्ने त आफ्नो जीवन हो। यसमा त केही नबोले पनि उनीहरूले चाहिँ आफ्नो उपचार गराए पछाडि आफै बोलिहाल्छ कुरा। तर के हुँदो रहेछ भनेदेखि तपाईँहरूले जनमानसमा यो कुरा नभनिदिँदाखेरि, जुन मैले सधैँ तपाईँहरूले पत्रकार मित्रहरूले धेरैपल्ट सुनिसक्नुभयो होला, म 1982मा रसिया जानुभन्दा अगाडि सोल्टी होटलमा पस्ने कहिले पनि हिम्मत गरेको थिएन। किनभने मलाई के टाई सुट लगाएर जानुपर्छ, यस्तो महँगो छ कि तपाईँको चाहिँ 2-4 महिनाको कमाइ नै एउटा एक कप चिया र कफीमा जान्छ भनेर भनेको भरमा म पस्ने, त्योबाट क्रस गर्थेँ, होटलमा पस्ने हिम्मत हुँदैन थियो। तर आज हामीलाई थाहा छ त्यो सोल्टी होटलभन्दा बाहिरका कति स्ट्रिट पसलमा चाहिँ त्योभन्दा महँगो चिया र कफी छ। त्यहाँ कुनै टाई सुट लगाएर जानु पर्दैन र कुनै 3-4 महिनाको तलब सन्चेर चाहिँ जानु पर्दैनन्। आज नेपाल मेडिसिटीको बारेमा त्यस्तो बोल्न थालेको छ। त्यसरी बोल्न थाल्दाखेरि तपाईँले अन्तर्राष्ट्रिय स्तरको उपचार मैले ल्याउने, तपाईँहरूको त्यसो सदुपयोग नगर्ने, त्यो एकपल्ट पस्नुहोस् न।